नयाँ शक्तिका संयोजक तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र हिसिला एमीकी एकमात्र पुत्री मानुषी एमी भट्टराई शनिबार विवाह बन्धनमा बाँधिएकी छिन्। 14 फेब्रुअरी अर्थात भ्यालेन्टाइन डेको अघिल्लो दिन मानुषीले आफ्ना प्रेमी जेकेन्द्र श्रेष्ठसँग विवाह गरेकी हुन्। भट्टराई निवास सानेपामा सम्पन्न वैवाहिक समारोहमा भट्टराई परिवार र तनहुका श्रेष्ठ परिवारको उपस्थिति थियो। समारोहमा दुई परिवारका सदस्यहरूका साथै नयाँ शक्तिका अभियन्ता रामेश्वर खनाल, पूर्व सभामुख दमननाथ ढुङ्गाना, देवेन्द्र राज पाण्डे, लेखक खगेन्द्र संग्रौला, नायिका रेखा थापा लगायतको समेत उपस्थिति थियो। मानुषी त्रिभुवन विश्वविद्यालय सोभियो सचिव हुँदा श्रेष्ठ पनि त्रिभुवन विश्वविद्यालयमै अध्ययनरत थिए। पार्टीको काममा पनि उनी विश्वविद्यालयमा नै सक्रिय थिए। सँगै काम गर्दा एक अर्काप्रति आकर्षित भएको र त्यो सम्बन्ध अहिले आएर विवाहमा परिणत भएको बताइएको छ। राजनीति शास्त्रकी गोल्ड मेडलिस्ट मानुषी हाल जवाहरलाल नेहरू विश्वविद्यालय दिल्लीमा विद्यावारिधि गरिरहेकी छिन्। अर्कातर्फ जेकेन्द्र भने नयाँ शक्तिमा नै क्रियाशील छन्। बाबु डाक्टर बाबुराम भट्टराई र आमा हिसिला एमीको पनि प्रेम विवाह नै भएको थियो। मानुषीले बुबा आमाको शैली पछ्याउँदै अन्तर्जातीय विवाह गरेकी हुन्। शनिबार माओवादी जनयुद्धको वर्षगाँठ पनि परेको छ, तर मानुषीले यसलाई संयोग मात्र भनेकी छन्।